म यतिखेर इलाका प्रशासन कार्यालय फर्फिङ काठमाडौँमा छु। आदरणीय प्यारी बहिनी सम्झनाको सबै परिचय पत्र बन्यो।
कुनै पनि आमाहरूले चाहिँ आफ्नो बालबच्चा नछोडिदिनु होला होइन। छोड्दा कति पीडा हुन्छ हामीलाई थाहा छ। काम पनि राम्रो पाइनँ, भाँडा धुने काम मात्रै पाइन्छ, त्यो पनि
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर छ, अब नागरिकता बन्यो। नागरिकता सम्झना तामाङको नागरिकता काठमाडौँबाट बनेको छ, श्रीमानको नामबाट हामीले बनाएका हौँ। यसै गरी विवाह दर्ता पनि बन्यो, बधाई छ। विवाह गरेको पनि बल्ल सर्टिफिकेट आयो होइन त। राष्ट्रिय परिचय पत्र पनि बन्यो। यिनको एउटा कथा आज अन्त्य भएको छ। आज व्यवहारिकको परिचय अन्त्य भयो, अभिभावक बिनको परिचय अन्त्य भयो। आजका दिनसम्म करिब 22 वर्षसम्म यही देशमा जन्मेर अनागरिक भएर बाँच्नु पर्दाको पीडा अन्त्य भयो। एउटा छोरीको दर्दनाक कथा अन्त्य भयो। सायद यो पीडा जस्तो के हुन्छ, मान्छे जन्मिएर आफ्नो जन्मदर्ता 35 दिनभित्र राज्यकोबाट लिनुपर्ने जन्मदर्ता यिनले 22 वर्षपछि प्राप्त गरिन्, तब मात्रै यिनको नागरिकता राष्ट्रिय परिचय पत्र आज फर्पिङबाट बनेको छ। यहाँ सहजीकरण गरिदिनु हुने प्रशासन कार्यालय फर्पिङका सबै अधिकृतज्यू लगायत सबै यहाँका कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। बहिनी सम्झना तामाङलाई बधाई छ। यो चाहिँ हजुरले नागरिकता, हजुरको नागरिकता एकदमै बधाई छ। यो चाहिँ एकदमै खुसी हुनुहोस्। अब त्यसपछि हजुरको राष्ट्रिय परिचय पत्र बन्यो, हजुरहरूको विवाह दर्ता बन्यो। यो जीवनको उत्सवको क्षण हो उहाँहरूका लागि। आज सायद संसारको सबैभन्दा खुसीको दिन होला बहिनीका लागि। म एकदमै बधाई दिन चाहन्छु। हामीलाई भेट्न आएकी बहिनी आज सुरुको दिन हाम्रो अफिसमा आएर, दाई म यस्तो अवस्थामा 4-5 वर्षको उमेरमा काभ्रेको धुलीखेलमा अल्पत्र अवस्थामा आमाले छोडिदिएको घटना हो, मेरो कोही छैन, मेरो बुवा छैन, मेरो आमा छैनन्, को कहाँ हो थाहा छैन, मेरो घर छैन, मैले आजसम्म मेरो केही परिचय नपाएर पीडामा छु दाई, हजुरले हाम्रो घर खोजिदिनु पर्यो भनेर प्रयत्न गरिसकेपछि हामीले एउटा प्रयास गऱ्यौँ, जुन प्रयासका कारणले हामीले छिटो नै उनको परिवार फेला पार्न सक्यौँ, उनको आमालाई फेला पार्यौँ, उनको बुवालाई फेला पार्यौँ। आमाले आफूले गल्ती स्वीकार्नुभयो, मैले छोरी छोडेको सत्य हो भनेर स्वीकारेको अवस्था हो। त्यसपछि बुवाले चाहिँ महाभारत गाउँपालिकाबाट 3 नम्बर वडाबाट उहाँको जन्मदर्ता बनाइदिनु भयो। 5 महिनाको गर्भ अवस्थाकी यी छोरीलाई आमाले लिगेर हिँड्नु भएको रहेछ। त्यसपछि अरूसँगै विवाह गरेर जानुभएको रहेछ 5 महिना गर्भ अवस्थामै। त्यसपछि यिनलाई छोडियो 3-4 वर्ष 5 वर्षको उमेरमा र आज आश्रममा लामो समय बसिन्। त्यसपछि यिनको वैवाहिक जीवन जोडियो भाइसित, तर विवाह भइसकेपछि बच्चा त छ, उनीहरूको बच्चा पनि जन्मिया छ, तर बच्चाको जन्मदर्ता पनि बन्न पाएको थिएन। अब बच्चाको जन्मदर्ता भोलि बन्छ। एकदमै बधाई दिन चाहन्छु नानी है, ल खुसी हुनुहोस्। यो उत्साह हो, यो उमङ्ग हो, यही हो जीवनको आइडेन्टिटी। आइडेन्टिटी बिनाको जीवन त कति पीडा छ होइन, पीडा थियो नि। केही भन्न मन छ आज? ल सबैलाई भन्नु पर्यो आजको दिन त
एकदम खुसी लागेको छ। अनि धेरै धन्यवाद सबैलाई, विशेष गरी मेरो दाइलाई। यति एकदम गाह्रो हुन्छ नागरिकता नहुँदा चाहिँ,
धेरै गाह्रो भयो पुरानो दिनहरू सम्झिँदा।
धेरै गाह्रो। जब हामी चाहिँ कलेज पढ्छ नि 10 क्लास, त्यतिखेर भने हामी छोरी मान्छे चाहिँ इन्डिपेन्डेन्ट हुने समय हुन्छ। जब हामी कलेज पढ्छौँ तब चाहिँ हामी जब गर्न थाल्छ नि त, विशेष गरी जब पनि पाइँदैन भने जस्तो। अनि बिहे गर्यो, बिहे गरेपछि पनि बुढाको नागरिकता हामीले जब सेन्टरमा राखेर काम गर्नुपर्छ। काम पनि राम्रो पाइनँ, भाँडा धुने काम मात्रै पाइन्छ, त्यो पनि गर्यो,
भाँडा माझ्ने काम पनि गरे।
त्यो पनि गर्यो। नानी ठुलो भइसकेको थियो, अनि पढाउनु पर्छ भन्ने सोचेँ। अनि अब बुढाले मात्र काम गरेर त हुँदैन नि त। अनि त्यसैले काम गर्न जब सेन्टर हाम्रो भैँसेपाटी चोकमा थियो, त्यहाँनिर गएर नागरिकता, उहाँकै नागरिकता लिएर गएको। त्यो नागरिकता राखेर काम पाउन त पायो, पार्ट टाइम जब त धेरै गाह्रो, पढी लेखेर पनि नागरिकता नभइकन राम्रो काम पाउँदैन, त्यो धेरै दुःख थियो त्यो समय नानीको लागि भनेर।
कति वर्ष आश्रममा बस्यौ तिमी?
म 2008 सालदेखि, हजुर 8 सालदेखि त्यस्तै 21 खै कति, हजुर हजुर।
2008 देखि भनेपछि 11-12 वर्ष आश्रममा बस्यौ।
नर्सरी क्लासदेखि हाउस अफ होपमा।
कुन आश्रममा बसेको थियो? आज आश्रमलाई के भन्न चाहन्छौ?
धेरै धन्यवाद। यदि सायद इलाका प्रहरीमा उहाँहरूले मलाई के भन्छ त्यो नलगिदिनु भएको भए चाहिँ आमाले जब मलाई छोडेर जानुभयो तबदेखि उहाँहरूले छुट्याएर त्यहाँबाट नलानु भएको भए चाहिँ आज म सायद हुन्छ नि बाटोमा मान्छेहरू माग्दै आउनुहुन्छ नि पैसा, त्यो अवस्थामा हुन्थ्यो होला।
नलगिदिएको भए।
अनि उहाँहरूले कर्म दिनुभयो, जिन्दगीमा चाहिने सबै चिज राम्रो बानीहरू सिकाउनु भयो, यहाँसम्म ल्याइदिनु भयो। अहिलेसम्म तेरो बानी यस्तो छ उस्तो छ भन्ने चाहिँ ससुराली भनौँ न घरपट्टि चाहिँ कहिले कम्प्लेन आएन, किनकि कर्म राम्रो दिनुभएको थियो। मम्मी ड्याडी नै भन्छु म उहाँहरूलाई,
के नाम थियो उहाँहरूको?
गोपाल मुखिया र एली मुखिया, धेरै धन्यवाद छ उहाँहरूको।
कहाँ घर उहाँहरूको?
इन्डिया दार्जिलिङमा हो, अहिले चाहिँ यतातिर बसिरहनु भएको छ कता।
अनि यो खबर थाहा पाउनुभयो उहाँहरूले? खुसी हुनुभएको छ?
उहाँहरूले सपोर्ट पनि गर्नुहुन्छ, फोन पनि गर्नुहुन्छ।
आज सुरुमा यो अहिले देख्ने बित्तिकै कस्तो भइरहेछ त?
खुसीले उफ्रिरहेको थिएँ म अघि।
हो, खुसीले उफ्रियो अघि?
हजुर, धेरै गाह्रो हुन्छ। अनि के भन्छु भनेदेखिलाई कुनै पनि आमाहरूले चाहिँ आफ्नो बालबच्चा नछोडिदिनु होला होइन, छोड्दा कति पीडा हुन्छ हामीलाई थाहा छ। म पनि एउटा आमा हो, आज आएर थाहा भयो कि होइन के आफ्नो बच्चालाई राम्रो बनाउनलाई के गर्नुपर्छ भनेर। त्यो अवस्थामा जुन आशै मरिसकेको थियो कि नागरिकता अब बन्दैन मेरो, अब यत्तिकै हुने होला मेरो छोरीको पनि परिचय बिना भनेर सोचेको थिएँ। न पढ्नलाई जन्म दर्ता हुन्छ भनेर सोचेको थिएँ। तपाईँलाई भेटेपछि सबै।
मलाई भेटेपछि सबै बन्यो, माइत नि पायो, दाजुभाइ नि पायो, होइन, बुवा आमा नि भेट्यो। अब नरो, अब खुसीको दिन, अब तिम्रो जीवन उज्जवल बनोस् मेरो बहिनी। सायद हामी एउटै आमाको कोखबाट नजन्मिए पनि जन्मदिन त आमा नै हो। त्यस कारण तिम्रो जीवन सुन्दर बनोस्, सधैँ सपोर्ट छ। मैले जुन दिन तिमीलाई बाचा गरेको थिएँ, म गर्छु बहिनी भनेर जुन दिन बाचा गरेको थिएँ, मैले बाचा पुरा गरेँ। सायद तिम्रो कोही परिवारै नभेटिएको भए पनि म व्यापारीकै तर्फबाट भए पनि आइडेन्टिटी त बनाएरै छाड्थेँ, मैले भनेकै थिएँ त्यो दिन। सकभर एकचोटि परिवार खोजौँ भनेर गर्दै गर्दा परिवार भेटियो। आज तिम्रो जीवनको नयाँ यात्रा आज सुरुवात भएको छ। एकदमै बधाई। अनुशासित हुनुहोस्, अनुशासित नै हुनुहुन्छ। एउटा बच्चाको आमा पनि हो, एउटा घरको बुहारी पनि हो, एउटा श्रीमती पनि हो, कसैको परिवारको इज्जत हो तपाईँ। यो इज्जत कहिल्यै दुःखमा नपरोस्, सधैँ खुसीका साथ जीवन बिताउनुहोस्। विगत 22 वर्ष तपाईँले जति पीडा भोग्नुभयो म बुझ्छु। एउटा 4-5 वर्षको बच्चालाई बाटोमा छोडेको घटना, आश्रमको बसाई, पढ्न नपाएको पल, भाँडा माझ्दै हिँडेका ती दुःखद दिनहरू सम्झिँदा म भक्कानिन्छु बहिनी। म पनि बुझ्छु तपाईँको पीडा, तपाईँको सङ्घर्षको जीवन। आज जुठा भाँडा माझ्दै 1-2 हजार रुपियाँ पैसाका लागि सङ्घर्ष गरेका ती दिन, महिनाभरि काम गर्दा 2-4 हजार पैसा पनि आउँथेन होला। कति ठाउँमा हेपाई खानुभयो, कतिले गाली गरे होलान्, कतिले अपमान गरे होलान्। सायद ती सबै अपमानहरूको जवाफ आज हजुरले आफ्नो परिचय पाउनु भएको छ। अब कसैलाई केही नभन्नु, जन्मदिने आमालाई प्रेम गर्नु, अझै पनि माया गर्नु। उहाँ खराबै हुनुभयो, छोडिदिनु भयो, ल ठिक छ, तर हजुरले गर्ने कर्तव्य पुरा गर्नु। हजुरलाई उहाँहरूलाई गिल्टी फिल होस् कि मैले मेरो छोरीलाई छोड्नु, मैले जीवनको ठुलो गल्ती गरेको छु भनेर प्रत्येक दिन पश्चाताप हुने गरी हजुरले सम्झिराख्नुहोस्। आफ्नो बुवालाई सम्झिनुहोस्, दाजुभाइलाई सम्झिनुहोस्, जीवनमा कसले कसलाई दिएर पुग्छ र प्रेम बाँड्नुहोस्। यही नै भन्छु, तपाईँको जीवन सुन्दर बन्यो, म एकदमै खुसी छु। यो जीवन सुन्दर बनाउन हामीलाई जो जसले साथ दिनुभयो सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूको सपोर्ट, हजुरहरूका साथका लागि म अत्यन्तै आभारी छु। सम्झना तामाङ मेरो बहिनी हुन् भन्ने जुन मनमा मैले राखेर यिनको जीवनको एउटा यात्राका लागि यति धेरै सङ्घर्षका साथ करिब मेरो 15-20 दिनको समय यिनका लागि गएको छ। अहिले महाभारतको यात्रा 4-5 दिन भइसक्यो, आउजाउ यही यात्रा, काठमाडौँको अफिसदेखि गरिएको यो कार्य कहिले कता कहिले कता कहिले कता बुझ्नुपर्ने, कहिले यस्ता धेरै कठिनाइका बावजुद पनि हामीले सहजै आज यिनको परिचय बनाउन सफल भयौँ। सहजीकरण गरिदिनु हुने महाभारत गाउँपालिका वडा नम्बर 3 का अध्यक्षज्यू, त्यहाँका सचिवज्यू लगायत सबै टिमलाई म सिङ्गो महाभारत गाउँपालिकावासीहरूलाई धन्यवाद दिन चाहन्छु। र आफ्नो 5 महिनाको गर्भ अवस्थाको बच्चालाई सहर्ष ग्रहण गरेर बच्चा गर्भावस्थाको बच्चा हिँडेको बेलामा आज बुवालाई पनि थाहा भएन। त्यसपछि अहिले सहर्ष ग्रहण गरेर मेरो छोरी हो भनेर आज आइडेन्टिटी बनाइदिने म उहाँको बुवा लगायतको परिवारलाई धन्यवाद दिन चाहन्छु। सामाजिक रूपमा आज त्यो परिवारले जुन कर्म गर्यो, जुन प्रयत्न गर्यो, यो प्रयत्न आफैमा अतुलनीय छ। त्यो अतुलनीय प्रयत्नका लागि पनि धन्यवाद। यसै गरी इलाका प्रशासन कार्यालय फर्पिङ आज उहाँहरूले सहजै रूपमा यिनको डकुमेन्टेसन गराइदिनु भयो। यिनको वडाबाट दक्षिणकाली वडाबाट पनि सिफारिस बनाएर यहाँ प्रशासन कार्यालयमा पठाइदिनु भयो। म वडाबाट सिफारिस गरिदिने त्यहाँका वडाका सबै अध्यक्षज्यू लगायतको सिङ्गो सचिवज्यू लगायत टिमलाई धन्यवाद दिन चाहन्छु। र इलाका प्रशासन कार्यालयका अधिकृतज्यू लगायत सबै कर्मचारीहरू जो जो यहाँ हुनुहुन्छ, जसले यो ठाउँमा बसेर फर्पिङमा रहेर आम नागरिकको सेवा गर्नुभएको छ, म राष्ट्रसेवक सबै कर्मचारीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। सायद उहाँहरूले धेरैको नागरिकता बनाइदिनु भयो होला, धेरैको परिचय बनाइदिनु भएको छ होला, तर यो फरक परिचय हो, यिनको कथा फरक हो। सायद यो घटनाले संसारले हेरेको छ, संसार रोएको छ आज यिनको घटना देखेर। सायद धेरैका नागरिकता यो फर्पिङबाट बने होलान्, तर आज यो नागरिकता अलि फरक नागरिकता हो। 22 वर्षपछि आज परिचय बनेको नागरिकता हो। आइडेन्टिटी विहीन भएर जीवनको एउटा पीडा भोगिरहेकी छोरीको एउटा कथा, दर्दनाक कथा अन्त्य भएको दिन हो। त्यस कारणले आज फर्पिङमा जसले यो साइन गर्नु हो, उहाँ आदरणीय सचको अधिकृतज्यूलाई म धन्यवाद दिन चाहन्छु। नवीन रेग्मी आदरणीय अधिकृतज्यू हुनुहुन्छ, उहाँको साइनले आज यिनले परिचय पाएकी छन्। अधिकृतज्यूका लागि पनि यो साइन धेरै साइन गर्नुभयो होला, उहाँको रातो साइन धेरै चल्यो, तर यो साइन जीवनभर उहाँले पनि याद गर्ने गरेको साइन हो। म उहाँलाई पनि धन्यवादसहित सम्मान व्यक्त गर्न चाहन्छु। धेरै साइन हुन्छन् जीवनमा, तर कुन साइन कस्तो गरेँ भन्दै गर्दा सायद यो साइन एउटी बच्चीको कथा अन्त्य हुँदाको साइन हो। त्यस कारणले उहाँ लगायतको सिङ्गो टिमलाई धन्यवाद दिँदै यति नै कुरा हो, जति बोले पनि कुरा यिनै हुन्। त्यही हो, हजुरहरूलाई पनि मेरो अनुरोध छ, पछिल्लो समय धेरै बालबच्चा हराइरहेका घटनाहरू आइरहेका छन्। म बिन्ती गर्छु बाआमाहरूलाई, आफ्नो बच्चालाई रोडमा नछोडिदिनुहोस्। सायद अब आज बहिनीको यो कथा अन्त्य भयो, भोलि हामीले एउटा घटना, डरलाग्दो घटना सार्वजनिक गर्दैछौँ, सायद त्यसले पनि संसार रुवाउँछ। एउटा दिदीभाइलाई 3-4 वर्षको उमेरमा परिवारले छोडेको घटना, अहिले उनीहरू आश्रममा बस्छन्, तर उनीहरू 24 वर्षको भए दिदी, भाइ 22 वर्षको भए, उनीहरूको परिचय छैन। उनीहरूको परिचयका लागि हामीले भोलि उनीहरूको परिवार खोज्न प्रयत्न गर्दैछौँ। आज मात्रै कृष्ण बस्नेत भाइको घर परिवार खोज्न डिएनए चेक गरेर भर्खरै आउँदा ढिला भएको म आज डिएनए चेकको प्रक्रिया भइरहेको छ। आशा छ उनको पनि पारिवारिक मिलन हुन सकोस्। त्यसमा धेरै सम्झना, धेरै स्वस्तिका बहिनी, केही समय अगाडि स्वस्तिका बहिनीको कथा यस्तै घटना हो। उनले पाएको जीवन आज नयाँ यात्रामा छ। त्यस कारणले म आग्रह गर्छु, बालबच्चा नछोडिदिनुहोस् र छोडेकाहरू हुनुहुन्छ भने एकचोटि आफ्नो छोराछोरी खोज्न आउनुहोस्। कतै व्यवहारिक छन् कि, कतै दुःख पाएका छन् कि, कतै अकालमा आज मरे कि बाँचे छैनन् कि, न लास न सास केही अत्तोपत्तो छैन। त्यस कारणले एउटा मानवताको अभियान हो यो। यो अभियान हामीले एउटा थालनी गरिरहेका छौँ। हामीलाई साथ दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई बधाई पनि छ। सम्झनालाई नयाँ जीवनको धेरै धेरै शुभकामना, राजालाई पनि एकदमै बधाई। सधैँ खुसी रहनुहोस्, राम्रो काम गर्नुहोस्। मैले संसारले तपाईँहरूलाई हेरेको कारणले यति भन्न सक्छु कि यो तपाईँहरूको वैवाहिक जीवन बल्ल आज यो विवाह त गर्नुभएको थियो पहिला, आधिकारिक विवाह आजै भयो जस्तो लाग्छ। एकदमै शुभकामना, जीवन उज्जवल उत्कृष्ट बनोस्, कहिले नमात्तिनु नआत्तिनु है। केही साथ चाहिए, जे सहयोग आर्थिक रूपमै मैले केही गर्नुपर्ने, कुनै सहयोग गर्नुपर्ने अप्ठ्यारो हजुरहरूलाई परेका दिन मलाई सम्झिनुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु। थाहा छ नि मेरो बानी त हजुरले थाहा पाइसक्नुभयो, म लागेपछि लागेरै हिँड्ने मान्छे, जसै कसैको काम म सुरु गर्छु भने एन्डिङ गर्ने, एन्डिङ गरेरै छोड्छु। त्यस कारण एक चरणको उहाँको परिचय बनाउने कामको आज फाइनल अन्त्य भएको छ। मामा पनि हुनुहुन्छ हो, आज खुसी हुनुहुन्छ?
हजुर, एकदम एकदम।
के नाम रे तपाईँको?
म कमलबहादुर तामाङ।
उहाँको मामा हो।
हजुर, एकदम खुसी छ मलाई, उहाँहरूले बधाई छ, हजुरले झन् बधाई, हाम्रो वडा कार्यालय चाहिँ बधाई, यो के भने यहाँ माथि प्रशासनले पनि बधाई छ मेरो लागि चाहिँ।
के भन्नुहुन्छ आज? प्रशासन कार्यालय
एकदम दुःख पाउनु पाएको हो। हामी प्रशासनमा दुईचोटि आयौँ, यहाँबाट बन्दैन, के भने जन्म दर्ता ल्याउनु, मै आएको थिएँ यहाँ जन्म दर्ता ल्याउनु, अनि तपाईँको बल्ल बन्छ भन्नुभयो कि उहाँहरूले, चाहियो।
त्यो त चाहियो, जन्म चाहियो।
अब किनभने एकदम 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 खुसी लाग्यो एकदम।
आज त बन्यो नि जन्म ल्याएपछि त। ल हस्, thank you. र नानी ल खुसी हुने, अब रुने होइन नि। एकदमै ल धन्यवाद छ। आदरणीय अधिकृतज्यू पनि यहीँ हुनुहुन्छ। एकचोटि मैले रिक्वेस्ट गरेँ, आदरणीय सम्मानित अधिकृतज्यू सरप्रति मेरो सम्मान, एउटा राष्ट्रसेवक हुनुहुन्छ, समाजका लागि ठुलो कर्म गर्नुभएको छ। एकचोटि यो आदरणीय सरले नै एकचोटि प्रदान गरिदिनुहोस् एउटा बच्चीलाई। हजुरलाई एकदमै यो म अनुरोध गरेँ। आदरणीय अधिकृतज्यूले उहाँको नागरिकता सबै डकुमेन्टहरू दिँदै हुनुहुन्छ, एकदम दिँदिन आग्रह गर्छु सर प्लिज। हस्, thank you, एकदमै धन्यवाद। आदरणीय सरलाई मैले रिक्वेस्ट गरेँ, एकदमै
यो नानीको उज्जवल भविष्यको पनि कामना गर्दछु।
यत्रो लामो समयसम्म नागरिकता विहीन भएर बसेको रहेछ। यो केसहरू तपाईँले यो पत्ता लगाएर यहाँसम्म भयो, यिनको जन्म दर्ता बन्यो र नागरिकता पनि बन्यो। यसको लागि पनि तपाईँहरू सिङ्गो टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु र नानीलाई चाहिँ अब यो नागरिकता सहितको बाँकी जीवन उज्जवल होस् भनेर कामना गर्दछु।
हस्, thank you sir, धन्यवाद सर। आदरणीय नवीन सर हुनुहुन्छ, उहाँ यो उमेरको एउटा युवा, भर्खरको उमेरको एउटा युवा, जसरी आज अधिकृतका रूपमा काम गरिरहनु भएको छ। अझ आगामी दिनमा थप उचाइमा पुग्नुहोस्, थप पदोन्नति, अझ पद बढ्दै जाओस्। आशा छ तपाईँहरू जस्ता सच्चा राष्ट्र सेवकका कारणले समाजमा सुशासन कायम हुन सकोस्। म शुभकामना दिन चाहन्छु है त। Thank you sir एकदम यो समयका लागि र सबैलाई धन्यवाद। हामीले एउटा कामलाई आज फाइनल्ली अन्त्य गरेका छौँ। यही नै खुसीको कुरा संसारभरि मैले सेयर गर्न चाहेँ। सबै नेपालीहरू खुसी हुनुहोस् र सम्झनालाई पनि बधाई। ल बहिनी, ल आज एकदमै खुसीको दिन, तपाईँ हाँस्नु पऱ्यो। खै एकछिन हाँस्नु त, अहिले रुनु भएको थियो, अब हाँस्नु पऱ्यो।
हाँसिरहेको छु।
ल खुसी हुने है त। हस्, thank you, नमस्कार।